कक्षा 12 का नानी बाबुहरू, तयारी कस्तो चल्दैछ त? राम्रै चलिरहेको होला। आज हामी अर्को chapter issue of shares for other than the cash हेर्न आँटेका छौँ and this chapter is easy scoring chapter. So let's see this chapter in detail. हामीले आफ्नो फर्स्ट न्युमेरिकल च्याप्टर पढ्दा के पढ्यौँ भन्दा issue of shares for cash. एउटा पब्लिक लिमिटेड कम्पनीले पब्लिकमा सेयर इस्यु गर्न सक्छ फर रेजिङ क्यास। अब हामीले के हेर्छौँ भन्दा एउटा पब्लिक लिमिटेड कम्पनीले क्यास रेज गर्नको लागि मात्रै होइन, अन्य प्रयोजनको लागि पनि सेयर्स इस्यु गर्न सक्छ। त्यो प्रयोजन भनेको कि त एसेट्स पर्चेज गर्नका लागि, कि त बिजनेस टेक ओभर गर्नका लागि, कि त प्रमोटर्सहरूलाई मोटिभेट गर्नका लागि, कि त अन्डर राइटर्सहरूलाई कमिसन दिनका लागि। यो केही प्रयोजनहरू हामीले पढ्छौँ। यसमध्येबाट पनि पर्चेज अफ एसेट्स र बिजनेस पर्चेज चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो from exam point of view. Okay, so let's see first issue of shares to purchase assets. एउटा कम्पनीलाई एसेट्स चाहिन्छ like machines or other big assets which cost heavy, एकदमै धेरै इन्भेस्टमेन्ट चाहिन्छ त्यसमा। अब कम्पनीले क्यास पेमेन्ट नगरेर के गर्न सक्छ भन्दा they can offer shares of their company to the seller of that assets. यो हुँदाखेरि कम्पनीको क्यास आउटफ्लो रोकिन्छ। So it is of course somewhere it is good. अब हेरौँ, कम्पनीले यसरी एसेट्स पर्चेज गर्यो भने त्यसको जर्नल एन्ट्रिजहरू के के हुन्छ त? यदि कम्पनीले जब एसेट्स पर्चेज गर्छ त्यतिखेर उसले जर्नल एन्ट्री बनाउँछ एसेट्स एकाउन्ट डेबिट, कुन एसेट्स पर्चेज गर्यो त्यो एसेट्स एकाउन्ट डेबिट हुन्छ अनि giver is credited to vendors account. Simple narration being assets taken over and amount payable to vendor. त्यसपछि इस्यु गरिन्छ shares in favour of vendor to make payment for the purchase of assets. यो इस्यु गर्दाखेरि सेयर्स कि त पारमा इस्यु गरिन्छ कि प्रिमियममा कि त डिस्काउन्टमा। त्यसमा चाहिँ हाम्रो जर्नल एन्ट्री हुन्छ vendor account debit, discount on issue of shares account debit if at discount, to share capital account क्रेडिटमा and to share premium account क्रेडिटमा if shares are issued at premium. Your narration will be simple, being dash number of shares of rupees dash issued in favor of vendor at rupees dash. यो चाहिँ हामीले नम्बर अफ सेयर्स निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दा पर्चेज प्राइस अफ एसेट्स, एसेट्सको प्राइस कति हो डिभाइडेड बाई इस्युड प्राइस। यदि 100 रुपियाँको सेयर 100 रुपियाँमै इस्यु गरियो भने इस्युड प्राइस 100 रुपियाँ हुन्छ। 100 रुपियाँको सेयर 10% प्रिमियम 110 रुपियाँमा इस्यु गरियो भने इस्युड प्राइस 110 हुन्छ। एन्ड 100 रुपियाँको सेयर यदि 10% डिस्काउन्टमा इस्यु गर्यो भने 100 minus 10% of 100 is 90, issued price 90 हुन्छ। यसरी हामी यसको जर्नल बनाउँछौँ। त्यसपछि हाम्रो अर्को जर्नल हुन्छ for purchase of business. Purchase of business means let's say XYZ company छ एउटा, उसले कुनै एबिसी कम्पनी टेक ओभर गर्यो। यो टेक ओभर गर्दा चाहिँ उसले अरू कम्पनीको एसेट्स एन्ड लायबिलिटिज पर्चेज गरेको हो। यो हुँदाखेरि अब बिजनेस जब टेक ओभर हुन्छ त्यतिखेर सबै एसेट्स, जति पनि एसेट्स हुन्छ इन्डिभिजुअल्ली जे जे एसेट्स छ सन्ड्री एसेट्स एकाउन्ट डेबिट गरिदिने। त्यसपछि केही लायबिलिटिज छ भने टु सन्ड्री लायबिलिटिज एकाउन्ट क्रेडिटमा राख्ने and to vendors account purchase consideration हुन्छ, पर्चेज प्राइस तोकिएको हुन्छ, त्यो भेन्डरलाई तिर्नुपर्छ, त्यही भएर टु भेन्डर्स एकाउन्ट क्रेडिटमा राख्ने। अब यो हुँदाखेरि सन्ड्री एसेट्स छ र सन्ड्री लायबिलिटिज छ, एसेट्स माइनस लायबिलिटिज गर्दाखेरि नेटवर्थ आउँछ। नेटवर्थ यदि पर्चेज प्राइस भन्दा कम छ भने गुडविल एकाउन्ट हुन्छ। नेटवर्थ यदि पर्चेज प्राइस भन्दा धेरै छ भने क्यापिटल रिजर्भ एकाउन्ट हुन्छ। हामीले गुडविल आयो भने डेबिटमा राख्ने, क्यापिटल रिजर्भ आयो भने क्रेडिटमा राख्ने, कुनै एउटा आउँछ है। त्यसपछि पेमेन्ट गर्दाखेरि vendor account debit, discount on issue of shares account debit if discount is given, to share capital account, to share premium account if premium is given.
This is the journal entry for purchase of business. त्यसपछि टु मोटिभेट प्रमोटर्स, प्रमोटर्सहरूलाई मोटिभेट गर्नको लागि पनि कम्पनीले सेयर इस्यु गर्न सक्छ। त्यसको जर्नल हुन्छ goodwill account debit to share capital account. Share क्यापिटलमा number of shares issued into par value of share. त्यसपछि अन्डर राइटिङ कमिसन, अन्डर राइटर्सहरू हुन्छन् जसले चाहिँ कम्पनीको सेयर बेच्न मद्दत गर्छन्, त्यस्तोलाई चाहिँ कमिसन दिनुपर्छ, अन्डर राइटिङ कमिसन। अब त्यो कमिसन चाहिँ क्यासमा पेमेन्ट नगरेर सेयरमै पेमेन्ट गर्ने, सेयर नै इस्यु गर्ने। यसमा चाहिँ underwriting commission account debit to underwriter, त्यसपछि पेमेन्ट हुँदाखेरि underwriter account debit to share capital. हामीले यिनीहरूको जर्नल एन्ट्री यसरी बनाउँछौँ। ल, अब हामी एउटा न्युमेरिकल प्रब्लम हेरौँ। हामी एउटा क्वेसन हेरौँ, पर्चेज अफ एसेट्सको लागि चाहिँ जर्नल एन्ट्री बनाऊ। एउटा क्वेसन यहाँ हामीसँग छ, स्क्रिनमा रहेको छ। एबिसी कम्पनी रहेको छ। एबिसी कम्पनीले एउटा बस किन्न आँट्यो XYZ कम्पनीबाट। बसको भ्याल्यु रहेको छ 10 लाख रुपिज। एबिसी कम्पनीले इस्यु गर्यो equity shares of rupees 100 each at 10% discount. यो हुँदाखेरि हामीले जर्नल एन्ट्री बनाइदिउँ। अब जर्नल एन्ट्रीको लागि चाहिँ हेरौँ यहाँ, journal entry for assets taken over. यहाँ चाहिँ बस किनेको छ, त्यही भएर मैले बस लेखेँ, एसेट्सको ठाउँमा बस लेखेँ। यहाँ चाहिँ भेन्डर एकाउन्ट, भेन्डर को रहेको छ भन्दा XYZ company, XYZ company. So XYZ account हुन्छ। अब बस चाहिँ रहेको छ 10 लाखको, 10 लाखको, सो डेबिटमा 10 लाख अनि क्रेडिटमा 10 lakh. Being assets taken over and amount payable to vendor. त्यसपछि issue of shares in favour of vendor at discount रहेको छ यहाँ, डिस्काउन्ट। फर this हामी लेख्छौँ XYZ account debit. अब यसमा चाहिँ उसलाई पेमेन्ट गर्नुपर्ने थियो 10 लाख है। अब हामीलाई चाहियो number of shares. Number of सेयर्सको लागि चाहिँ हामीले यहाँ निकाल्छौँ purchase price is 10 lakh divided by issued price. Issued price is share 100 minus 10% of 100. त्यो भनेको 10 लाख डिभाइडेड बाई 90 हो अफकोर्स। सो यहाँ आउँछ 10 lakh divided by 90, it becomes 11111. भनेपछि now we can write here discount on shares debit. यो हुन्छ 11111 into 10. This becomes 111111. र सेयर क्यापिटल हुन्छ सेयर क्यापिटल एकाउन्ट, यो भयो 1111 into 100, यो हुन्छ 1111111. Now your debit and credit is equal. यहाँ चाहिँ कम्पनीले डिस्काउन्ट दिएकोले गर्दाखेरि उसले सेयर चाहिँ धेरै एमाउन्टको इस्यु गर्नु पर्यो to purchase bus worth rupees 10 lakh. भनेपछि लस नै भयो भनौँ न। Being 11111, 11,111 shares of rupees 100 issued in favor of vendor at rupees 90, 90 रुपियाँमै दियो। यो भयो पर्चेज अफ एसेट्सको लागि। अब अर्को क्वेसन हेरौँ पर्चेज अफ बिजनेसबाट। यस क्वेसनमा हामीले के हेर्दैछौँ भन्दा XYZ कम्पनीलाई ABC कम्पनीले टेक ओभर गर्न आँटेको छ। यो गर्दाखेरि त्यहाँ चाहिँ पर्चेज कन्सिडरेसन राखियो 4 लाखको, 4 लाखमा टेक ओभर गर्ने भनेर। And we found that yes XYZ कम्पनीसँग मसिनरी रहेको छ 3 लाखको, स्टक्स रहेको छ 1.5 लाखको र क्रेडिटर्स लाइबिलिटिज रहेको छ 80,000को।
हामीले जर्नल एन्ट्री बनाइदिनु पर्यो फर पर्चेज अफ बिजनेस। यो हुँदाखेरि तपाईँले के गर्नुपर्छ भन्दा जे पनि एसेट्सहरू छ सबै डेबिटमा लेखिदिने। मेसिनरी एकाउन्ट डेबिट, यो कतिको छ भन्दा 3 लाख। त्यसपछि स्टक्स एकाउन्ट डेबिट 1.5 लाख। त्यसपछि टु सन्ड्री क्रेडिटर्स एकाउन्ट 80,000। त्यसपछि टु भेन्डर भनेको XYZ company limited रहेको छ, त्यसलाई पेमेन्ट गर्ने भइयो 4 लाख। Now we see that here debit side is 3 lakh plus 1,50,000 is 4,50,000 and credit side is 80,000 plus 40,000 is 4,80,000. यहाँ चाहिँ क्रेडिट धेर भयो भनेपछि हामीले के बुझ्यौँ, डेबिटमा चाहिँ एसेट्सहरू एसेट्स माइनस लायबिलिटिज गर्दाखेरि यहाँ चाहिँ उसको नेटवर्थ पर्चेज कन्सिडरेसन भन्दा चाहिँ कम छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 3 लाख प्लस 1.5 लाख भनेको 4.5 लाख भयो, माइनस 80,000 गर्दाखेरि 3,70,000को उसँग नेटवर्थ छ, तर पेमेन्ट कति गरिँदैछ भन्दाखेरि कम्पनी किन्नको लागि 4 लाख है। सो उसको नेटवर्थ भन्दा पनि धेरै पैसा दिँदैछ, so it will be treated as goodwill account. यो कति भयो भन्दा 30,000 है, 30,000। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। After this issue of shares at par premium र डिस्काउन्ट, यो केसमा चाहिँ यहाँ पारमै इस्यु भएको छ। सो हामी के गर्छौँ भन्दा भेन्डर एकाउन्टको ठाउँमा हामी लेख्छौँ XYZ company limited account debit। Debit कति छ भन्दा उसले पाउनुपर्ने पैसा 4 लाख हो, यहाँ डिस्काउन्ट छैन, so we don't need this discount. अब to share capital कति हुन्छ भन्दा हामीलाई थाहा छ हामी 4 लाख एमाउन्ट नै पे गर्दैछौँ एन्ड नम्बर अफ सेयर्स निकाल्नको लागि it is very simple, purchase consideration 4 lakh, 4 lakh divided by 100, 100 गर्दाखेरि यहाँ आउँछ 4000 shares, 4000 shares into 100 is 4 lakh. Narration तपाईँ सिम्पल लेख्न सक्नुहुन्छ र यो चाहिँ हामीले फर्मेट बनाएर नै गर्नुपर्छ, यसरी विथआउट फर्मेट चाहिँ हामीले गर्न पाउँदैन, प्रोपर जर्नल एन्ट्रीको फर्मेट बनाउनुपर्छ। ल अब यो रह्यो to motivate promoters and for underwriting commission, यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन, बट स्टिल यो आइहाल्यो भने तपाईँ लेख्न सक्नुहुन्छ। हामीसँग अलरेडी डिस्कस गरिसकेको यो टपिकहरू यहाँ छ। सो आजको लागि यति नै, हामी अर्को क्लासमा अर्को नयाँ च्याप्टरसँग डिल गर्नेछौँ। धन्यवाद, जय नेपाल।